तपाईँको हृदयमा मात्रै छ, अरूले देख्दैन है। मेरो जीवनमा भएको अनुभव है, जादु जस्तो है। अब जस्तो नि एउटा कोही जादु हुन्छ भने नि, यो रुम अँध्यारो छ अरे, यहाँ अँध्यारो छ, यहाँनिर ज्योति छैन, लाइट आएन अरे हो, टक अँध्यारो छ, लाइट आयो भने के हुन्छ? उज्यालो भइहाल्छ। कहाँ भाग्छ, कहाँ भाग्छ अँध्यारो, होइन है। अँध्यारो र उज्यालो सँगै बस्नु सक्छ? सक्दै सक्दैन। अँध्यारो र ज्योति है। अन्त अँध्यारोले ज्योतिले भन्यो अरे, हामी मित लगाउँ भन्यो अरे अँध्यारोलाई क्या त, ए ठिकै छ नि त। अन्तखेरि चाहिँ मित लगाउनुको लागि के गर्ने? तिमी राति 12 बजी आऊ मलाई भेट्नु, औँसीको रातमा, जब जुन हुँदैन त्यो रातमा आउनु मलाई भेट्नु भन्दैछ। त्यो पनि राति 12 बजी अरे। कहाँ आउनु? ठुलो घनघोर जङ्गलमा गुफाभित्र आउनु अरे। अँध्यारोले भनेको नि मित लगाउनु। अँध्यारो कहाँ हुन्छ? गुफामा, जङ्गलमा त हुन्छ होइन। त्यो पनि औँसीको रातमा राति 12 बजी आउनु अरे। उज्यालोले भनेछ, ए ठिकै छ, त्यहाँ तिमीलाई भेट्छु होइन, हुन्छ राति 12 बजी ल औँसीको रातमा उज्यालो गयो मित लगाउनु अँध्यारोसँग है। जस्तो उज्यालो जान्छ अँध्यारो भागि त हाल्छ, बस्नै सक्दैन। अँध्यारो र उज्यालोले कहिल्यै मित लगाउनु सक्दैन। त्यस्तै प्रभु येशू ख्रीष्ट र मृत्युको डर पनि सँगै बस्नु सक्दैन। जस्तो प्रभु येशू ख्रीष्ट आउनुभयो, यहाँ हेर्नुहोस् न, अचम्मको कुरा यहाँ लेखेको छ। छवटा कुरा हामीले पाउँछौँ क्या त। रोमी 6मा नि त्यहाँनिर हेऱ्यौँ भने नि छवटा कुरा छ। 5को 1देखि हेऱ्यौँ भने नि, त्यो त मैले मुखस्थ गरेको छु त्यो वचन क्या त। अब म 13 वर्षको उमेरमा प्रभु पाएको क्या, पढ्दा पढ्दा थाहै नपाइकन अब यहाँ ठक्कै बसिसकेछ हो। त्यो पढिदिनुहोस् न नेपालीमा 5:1मा कति राम्रो कुरा लेखेको छ हेर्नुहोस् ल। एक दुईवटा कुरा बेसी हेरिदिउँ न।
यसकारण विश्वासद्वारा धर्मी ठहरिएका हुनाले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मेलमिलाप भएको छ।
यसकारण हजुर। परमेश्वरसँग मेलमिलाप।